नमस्ते सबैजनालाई। अब टाइटलबाट थाहा पाउनु होला, अलिकति डिफ्रेन्ट भिडियो छ यसपालि चाहिँ होइन। अब हुन त मलाई यस्तो भिडियोहरू केही निकाल्न मन थिएन, अब कन्ट्रोभर्सीमा यसरी त्यो मलाई के होमिनै के गर्नै मन थिएन होइन। तर मेरो एक्स क्रु कार्टुन्ज क्रुको लेटेस्ट इन्टरभ्यूमा मेरो बारेमा धेरै कुराहरू गरिएको रहेछ होइन। अनि सत्यबाट धेरै टाढा गएर नि कुरा गरिएको छ मेरो बारेमा। अनि म यो चाहिँ भिडियो कसलाई पनि एट्याक गर्नलाई चाहिँ बनाएन है, म सिर्फ आफूले आफूलाई डिफेन्ड गर्न खोज्छु म होइन। किनभने अब उताको स्टोरी सुन्नुभयो हजुरहरूले होइन, धेरै गालीहरू पनि गर्नुभयो। अब त्यही धेरै गाली मलाई मात्र गरे भए त ठिकै थियो, मम्मीहरूलाई नि भन्नु नहुने थियो हजुरहरूले। अब जस मेरो साइडको स्टोरी सुन्नुहोस् मजाले, प्लिज लास्टसम्म हेरिदिनुहोस्, अनि के भन्नु मन छ त्यसपछि भन्नुहोस् न। सो फर्स्टमा कुरा गर्दाखेरि इन्टरभ्यूमा के कुरा गरिएको छ भनेदेखि मैले क्रुलाई बिचल्ली बनाएर छोड्यो, एकदम हेल्पलेस भएको बेलामा छोड्यो, अनि जे होस् एक्कासी झ्याप्पै छोड्यो भने जस्तो कुरा छ है।
जब हामी एक्लो थियौँ, हेल्पलेस थियौँ होइन, त्यही बेला साथ छोड्नु भयो।
बिचमा उसले अब छोडेर गयो नि त, त्यो बेला त एकदमै होपलेसै भएको थियो हामीहरू, अब केही पनि थिएन नि त हामीसँग।
के भन्ने कि अब फन्टास्टिक पछि निर गरेको थियो सेकेन्ड प्रोजेक्ट, अनि ठ्याक्कै निर गर्ने भनेर थियो, अनि सरोजले कन्सेप्ट बनाउने भने हुन्छ भने, अनि ठ्याक्कै हामी सुरु गर्न लाग्थ्यो, अनि सुरु नै अलिअलि भइसकेको थियो, तर मेरो एक्जाम पऱ्यो होइन। ठ्याक्कै एक्जामको रुटिन आयो। मेरो फर्स्ट इयरमा म बिजनेस स्ट्याटमा फेल भएको थिएँ, त्यसको ब्याक पेपर दिनलाई मैले फेरि क्रुबाट लिभ लिनुपर्ने भयो। म यस्तै एक्जामको बेला चाहिँ एभ्री टाइम लिभ लिएर हुन्छ होइन, this is not the first time, निरमा मात्र होइन, इभन पहिला पहिला पनि मैले एक्जामको लागि जहिले पनि ब्रेक लिएर हुन्थेँ। मैले एक्जाम दिएर ब्रेक लिएर मैले त्यो पुरै बिचल्ली बनाएर चाहिँ छोड्दै छोडेन क्या। उनीहरूको लागि लोकेसन मैले फेसबुकमा मेसेज गरी गरी त्यो हुपील्यान्डमा कन्ट्याक्ट नम्बर मैले मागेको थिएँ होइन। अनि त्यति नै बेला मैले सरोजलाई पनि सिनेमा आर्टमा लगेर चिनाइदिएँ, अनि त्यतिखेर पर्सेन्टेजको डिल पनि भएको थियो युट्युब अर्निङकोबाट। अनि क्यामेराम्यानहरूको कुरा, क्यामेरा एडिटिङको कुरा गर्ने हो भनेदेखि त्यो सबै जिम्मा मेरो साथी निमेशले लिएको थियो। उसले हामीलाई ब्लकेटको प्रोजेक्टमा नि हेल्प गरेको थियो होइन। अनि मैले उसलाई नै फोन गरेर मैले प्लिज यति गरिदियो, जे काम गरे पनि तिमी यो चाहिँ काम गरिदियो, मेरो एक्जाम छ मैले अहिले भ्याउँदिनँ भनेर उता भनेको थिएँ मैले होइन। अनि त्यो भने मैले, अनि खासै त्योभन्दा अगाडि चाहिँ सिनेमा आर्टले नै गर्छु भनेको थियो उनीहरू, अनि पछि अर्कै फिल्मको सुटिङ त्यस्तो के भएर मैले अनि उताबाट नभएपछि अनि ल मैले पनि एक्जाम पऱ्यो, अनि मैले उतापट्टि चाहिँ भनेको थिएँ क्या निमेशहरूलाई, अनि निमेशहरूले गर्यो। अब त्यहाँ अब लोकेसन मैले हेर्थेँ, क्यामेरा एडिटिङ सबैको पार्ट हेर्थेँ, उसले डिरेक्सन गर्यो, कोरियोग्राफी गर्यो। अब त्यतिखेर प्रियङ्का दिदीसँग नाच्नु पनि ठुलो अपर्च्युनिटी थियो, गऱ्यो होइन। अब त्यसलाई म कसरी चाहिँ बिचल्लीमा पारेँ भन्न सकिन्छ क्या अब त्यो कुरालाई होइन। अब त्यसपछि फेरि ल्याङ ल्याङ भन्ने गीत आयो, त्यो चाहिँ मलाई ओसीमा दिदीले पठाउनु भएको थियो होइन। अनि हामी सबैजना डिस्कस पनि गरेको थियो त्यो गीतमा गर्ने कि नगर्ने भनेर। अनि डिसिसन चाहिँ लास्टमा नगर्ने भनेर निक्लेको थियो। मैले भनेको थिएँ, कुरा अगाडि राखेको थिएँ, रात र चन्द्र गरिरहेको छौँ हामी, मैले इन्टरभ्यूमा पनि भनिरहेको थिएँ होइन, पहिलेदेखि प्रोजेक्ट थियो। अनि आफूलाई चाहिँ के लाग्थ्यो भनेदेखि अब हुन्छ नि फन्टास्टिक कमर्सियल प्रोजेक्ट भयो, अब चाइना पनि गएको थियो हामी होइन। अब चाइना गएर आएपछि इन्टरनेसनल सोहरूको त्यो लोभ लाग्छ नि त, अनि यो रात र चन्द्र सूर्यले चाहिँ इन्टरनेसनल सो दिन्छ जस्तो आशा थियो क्या त्यस हामीलाई। अब पेट्रियोटिक नम्बर थियो नि त, अनि सबैजना देश विदेशमा बस्ने दाजुभाइहरूले मनपर्छ जस्तो लागेर त्यसमा अगाडि बढ्ने प्लान थियो, त्यही गर्ने भन्यो सबैजनाले हुन्छ नि भनेर त्यतिखेर ल्याङ ल्याङ गर्ने बेलामा अनि रात र चन्द्र हुन्छ भनेर ल। अनि त्यसपछि म फेरि त्यसपछि मेरो ठ्याक्कै त्यो ब्याक पेपर सकिसकेको थियो होइन, त्यो मैले दिइसकेको थिएँ। अनि ठ्याक्कै मेरो फोर्थ इयरकै एक्जाम आउनु लागेको थियो क्या, ठ्याक्कै ल्याङ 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 सुरु हुने बेलामा। तर मैले त्यतिखेर भिडियो चाहिँ सुट गर्न भ्याउने टाइम थियो क्या, बिचमा ग्याप हुन्छ नि त दुइटा एक्जाम बिचमा, त्यही रात र चन्द्र सूर्य गर्ने प्लानिङ बनाएर सर्टहरू म कहिलेकाहीँ आएर सर्टहरू पुरा हेरेर हुन्छ नि, म लोकेसन धुलीखेलमा पनि दुई तिनचोटि गइसकेको थिएँ, त्यो भाइरल भइदिएको लोकेसन खास गरी रात र चन्द्रको लागि थियो। अनि के भयो भनेदेखि एकैचोटि एक दिन भर्जिलले मलाई फोन गर्यो कि एक हप्ता जति पछि। अनि उसले के भन्यो भनेदेखि हामी त नयाँ भिडियोमा छैनौँ, केटाहरूले अर्कै गीत गरिरहेको रहेछ। मैले अनि के गरिरहेको छ र के भन्नु खोजेँ भनेर उसलाई सोधेँ। उसले अनि ल्याङल्याङमा गरिरहेको छ नि, तिमी पनि छैनौ म पनि छैन भन्यो होइन। म त अब सक खाएँ कि एकछिन त, के गरिरहेको रहेछन् भनेदेखि उसले हाइलाइट्स नेपालसँग आफै कुरा गरेर पर्सेन्टेजमा डिल गरेर गर्ने प्लान बनाइसकेको रहेछन् होइन। अब मलाई चाहिँ कस्तो लाग्छ, अब हामी सबैजना त्यस मैले लुकाउँदिनँ नि मेन त्यस्तो केही कुराहरू होइन, अब त्यस क्रुको कुराहरू, क्रुसँग इन्भल्भ हुने कुराहरू। त्यसपछि एक दुई दिनपछि फेरि स्टुडियो गएँ म, पेट्स गरेर रहेछन्। त्यो दिन भर्जी लागेको थिएन, के भएको मलाई उनीहरू थाहा छैन त्यतिखेर के भएको थियो होइन। अनि ठ्याक्क भर्जिलले अनि त्यसपछि म गएँ स्टुडियो गएपछि अनि उनीहरू प्र्याक्टिस गरिरहेको थियो, रातो चन्द्र गरेँ गरेँ। अनि त्यसपछि ठ्याक्क घर जाने बेलामा फोनको बाहिर निस्केर म जान लाग्थेँ, सरोजले बोलाएर सबिन हामीले ल्याङ ल्याङ पनि गरिसक्यौँ त खिच्दैन भने क्या। अब म त अब पहिला त डान्स गर्थेँ जस्तो लाग्थ्यो होइन, कार्टुन स्कुलको डान्सर हो जस्तो हुन्छ नि, लिडर जस्तो लाग्थ्यो होइन। एकैचोटि क्यामेरा खिच्दिएँ भन्दाखेरि त्यो अब हुन्छ नि खिच्ने मान्छे मात्र भएर कस्तो अब त्यो मलाई साइड हटाउनु खोजे जस्तो सबै फिल आयो क्या। त्यही माथि मेरो एक्जाम थियो होइन, रातो चन्द्रको सर्ट सबै रेडी गरेर म पुरा अर्कै होप थिएँ क्या त्यसको चाहिँ। अब चाइना गएर आउँदाखेरि सरोज हामी एकदम रमाइलो गरेको थियो चाइनामा है, अनि कस्तो इन्टरनेसनल सो भनेपछि कस्तो हुन्थ्यो क्या। अनि त्यसकै लागि भनेर पुरै 23मै मात्रै फोकस थियौँ। अनि एकैचोटि ल्याङ ल्याङको अब नयाँ सर्ट के गर्ने, अब म त कस्तो एकछिन भएर म त अनि कस्तो नर्मल लाग्यो। अनि मैले सक्दिनँ नै भन्दै थिएँ टु बी फ्रेङ्क त्यतिखेर है। पछि भिडियो पनि आएछ, तर भर्जी लास्टमा उसले रोल पाएछ थोरै, त्यो चाहिँ मलाई केही थाहा छैन पछि उसले के गर्यो, त्यस्तो भएको थियो। अनि त्यो भएपछि मलाई थाहा छ त्यतिखेरसम्म चाहिँ निर र उसबाट अलिअलि सबिन खै भन्दै मान्छेहरूले गाली त नभनौँ त्यस कमेन्ट चाहिँ गर्थ्यो होइन, सबिन भएको भए सबिन हुनुपर्ने भने जस्तो। अब अफकोर्स मिस गर्छन् बुझ्छु म होइन। अब मेरो एक्जाम पऱ्यो, त्यो माथि रातो चन्द्र गऱ्यो भने त्यो प्रोजेक्ट पऱ्यो होइन। अब मैले पनि अब सब्रिना त सब्रिना थाहा छ नि, हाम्रो पहिला कार्टुन स्कुलकै मेम्बर थियो पनि, ऊ यत्तिकै बसिरहेको थियो, एकदम मेहनती थियो होइन। अब उनीहरूले ल्याङ ल्याङ गऱ्यो, निरो गऱ्यो, आफूलाई पनि डान्सर भएर केही न केही देखाउन मन लाग्छ नि होइन। अब त्यो के गर्ने गर्ने भयो, मैले नि एकदम फास्ट 24 क्यारेट म्याजिक मेरी सब्रिनालाई बोलाएर एकदम फास्ट एडिटिङ पनि गर्नु पर्दैन त्यति साह्रो, फास्ट वान टेक मात्र छ होइन, हजुरले देख्न सक्नुहुन्छ। अनि त्यो झ्याप्जु बनाएर हालिदिएँ मैले होइन। अनि त्यो हाल्यो, उनीहरूले ल्याङ ल्याङ हालेपछि मैले त्यो हालेँ। अनि त्यसो गर्ने त पऱ्यो नि अब होइन, आफूलाई अब आफू त गर्नु पऱ्यो नि भने जस्तो त आयो। अनि उनीहरूको धेरै पार्ट छ, कोरियोग्राफी छ, किनभने अब सबैजना फन्टास्टिकमा देखिन पाएको थिएन नि त। रात र चन्द्रमा चाहिँ सबैजना बिबोइजहरू नै हो होइन। अनि त्यो बिबोइङको कोरियोग्राफी सरोजले बनाएको थियो, त्यसरी देखाउने प्लान थियो जस। अनि त्यो रातो ज्याकेट पनि त्यसकै लागि भनेर जस त्यो भएन होइन। अनि हामी कुरा गरेको थियौँ त्यसपछि फेरि मिटिङमा, अनि क्यान्टिनमा बसेर कुरा गरेको थियौँ। अनि मैले सबै कुरा भन्दै थिएँ उनीहरूलाई त्यतिखेर होइन। अनि त्योभन्दा अगाडि पनि धेरै कुराहरू थियो कि अब यो चाहिँ मैले हजुरलाई यति मात्रै भनेँ होइन। अगाडि नै अब आफ्नै क्रुको मेम्बरले आफ्नो बारेमा के के भन्दा अरूको मुखबाट सुन्दाखेरि अब कस्तो हुन्छ त्यो मलाई थाहा छ क्या होइन। अनि सबै कुराहरू गरेँ मैले जे होस्। अनि उनीहरूले नि सरी अब हामीले सँगै गर्नुपर्छ भनेर भनिरहेको थियो। अनि मैले सबै कुरा गरेपछि अब चाहिँ म क्रु छोड्छु, तर अहिले छोड्दिनँ, बिस्तारै छोड्छु, सबै कन्ट्याक्टहरू म पास गरिदिन्छु, किनभने सबै मलाई भनेर आउँथ्यो नि त होइन गीतहरू। अनि सबै इमेल मेरोमै आउँथ्यो सोहरूको लागि जेको लागि नि म बिस्तारै पास गर्छु, तिमीहरूलाई अप्ठ्यारो हुने गरी चाहिँ छोड्दिनँ म भन्थेँ होइन। अब इभन नाइमालाई थाहा छैन पनि सुरुमा मलाई नै आएको थियो क्या। अनि मैले नै त्यतिखेर चाहिँ ठ्याक्कै एक्जाम सुरु हुन अलिकति मात्रै दिन बाँकी थियो, अलिकति भन्दा जे होस् मुख मुखमा आइसकेको थियो एक्जामको होइन। मैले दिदीलाई अनि हाम्रो दिदी उहाँको नाइमालाई थाहा छैनको फिमेल भोकलिस्ट दिदीले मलाई इमेल गर्दाखेरि मैले मेरो केटाहरूले गर्छन् होला उनीहरूलाई सोध्नु न एकचोटि भनेर उतापट्टि गीत पठाइदिएको थिएँ क्या त्यतिखेर पनि। अनि उनीहरूले भनेको थियो त्यतिखेर पनि सबिन आएर गर, तर एक्जाम थियो त्यतिखेर होइन। अनि अरू अरू कुराहरू नि अब हजुरहरूलाई लाग्ला जहिले एक्जाम जहिले एक्जाम मात्र भन्यो भनेर होइन। अब राम्रोसँग टियुको त्यो त्यस्तो नै हुन्छ होइन। फर्स्ट इयरको मेरो ब्याक पेपर मैले पछि आएर दिएँ, त्यो ब्याक पेपर र मेरो फोर्थ इयरकै एक्जाम आउनुलाई अलिकति बिचमा टाइम ग्याप थियो, त्यसमा रातो र चन्द्र गर्ने प्लान थियो क्या खास गरी चाहिँ निरो गरेपछि, तर भएन, ल्याङ ल्याङ गऱ्यो। हुन्छ नि अब आफूले पनि अब एउटा उ गर्ने भनेर बसिरहेको हुन्छ, अब त्यो छैन, आफ्नै तरिकाले गरिरहेछ भने चाहिँ अब मैले सोच्ने के भन्दाखेरि अब मलाई साइड ला जस्तो, अब मेरो ठाउँमा अरू ठाउँ भने त्यस्तो त्यही त सोच्थेँ होला नि। अगाडि त्यत्रो रेस्पोन्सिबिलिटी लिएर काम गरेर मान्छे एकैचोटि रेस्पोन्सिबिलिटी केही पनि छैन, चट्ट खिचिदिने मात्रै अनि गरिरहेछ भनेर चाहिँ अब। अनि अब उनीहरूले भन्यो कि मैले एकैछिनमा झ्याप्प छोडेर गएँ, चित्त धेरै दुख्यो भनेर होइन। अब त्यो नाइमालाई थाहा छैन हेर्नुहोस् गर्ने बेलामा होइन, अब उसले अब यस्तो मेसेज ग्रुपको हाम्रो फेसबुकको च्याटमा अब यस्तो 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 कुरा नै गरेछ उसले। नाइमालाई थाहा छैनको बेलामा सरोजले नै ग्रुप च्याटमा भनेको थियो कि मलाई नि सबको माया लाग्छ, तर माया र प्रोफेसन एउटा ठाउँमा छ। सबिन राम्रो मान्छे थियो, त्यसलाई हामीले नराम्रो बनायो। एक दिन म नै तिमीहरूको अगाडि नराम्रो हुन्छु, एक दिन म नै त्यही मोडमा पुग्छु, सो अहिलेबाट नै मैले सोचेको हो भनेर भनेछ उसले होइन। अब मलाई लास्ट मन दुखेर आउने पार्ट कुरा भन्ने चाहिँ के भन्थेँ, अब पहिला नाइमालाई थाहा छैन गर्ने बेलामा चाहिँ मलाई राम्रो भन्ने मान्छेले अहिले एकैचोटि मेरो भाइरल भइदियो भिडियो 1.5 वर्षपछि मैले निकालेपछि कसरी चाहिँ नराम्रो भयो क्या म होइन। अब त्यही अचम्म लाग्छ। अनि अहिले त हेर्नुहोस्, अब इन्टरभ्यूमा नि गाली आउनु थालिसक्यो होइन। मेरो भाइ र म भएको इन्टरभ्यूमा बिचरा मेरो भाइले इन्जिनियरिङ स्टुडेन्ट हो होइन, बोर्डको बेलामा नि जतिखेर पनि मेरो भिडियो कार्टुन क्रुको भिडियो भनेपछि खिच्न दौडी नै हाल्थ्यो मैले बोलाएपछि होइन। त्यस्तो मान्छेलाई उसले समेत गाली खाइरहेछ होइन, बिचरा उसको के गल्ती छ? अब सब के षड्यन्त्र भइरहेछ मैले बुझ्न सकिरहेको छैन होइन। छजना मिलेर अब एकजनालाई अब नराम्रो गर्न ऱ्याक गर्न त अब सजिलै हुन्छ नि होइन। कुन मनले गरेर जाने कि अब न आफूले भनेको जस्तो एज अ लिडर आफूले लिड गर्नै पाइरहेको छैन होइन। सबै त्यो कस्तो अब नाङ्गै भए जस्तो फिल भएको थियो क्या। अब साइड हटाउनु खोजेँ मैले त केही बुझ्नु पनि सकेको थिएन क्या। अनि त्यही क्रममा फेरि के भयो भनेदेखि जुन एक्जामको लागि भनेर मैले ब्रेक लिएर ट्युसन गएर पढेर बसिरहेको थिएँ नि, त्यो एक्जामको फर्म लिन म कलेज लिन एडमिट कार्ड लिन कलेज गएँ। मेरो एडमिट कार्ड कलेजमा रहेन रहेछ, कलेजबाट हराइरहेको रहेछ होइन। अनि झन् टेन्सन भयो क्या, अब त्यत्रो पढाएछ झन् क्रुको ब्रेक क्रुबाट अब यस्तो अब त्यो उताबाट आफ्नै आफ्नै जस प्रोजेक्टहरू आफ्नो एक्जामको लागि भने मान्छे नि यस्तो छ, कस्तो नरमाइलो लाग्यो ठ्याक्क त्यतिखेर ठ्याक्क। अनि नाइमालाई थाहा छैन रिलिज भइसकेको थियो होइन। अब नाइमालाई थाहा छैन अगाडि चाहिँ उसले यस्तो यस्तो कुरा गर्थ्यो। त्यसपछि नाइमालाई थाहा छैन हिट भइहाल्यो होइन, इन्स्टेन्ट हिट भइहाल्यो। सबैजनाबाट धेरै राम्रो पोजिटिभ फिडब्याकहरू आएको थियो है। अनि नाइमालाई थाहा छैन आएपछि पछि चाहिँ कन्ट्याक्ट त्यति साह्रो हुनै छोड्यो होइन। अनि नाइमालाई थाहा छैन पछि मेरो एक्जामको त्यस्तो खबर पछि सुर्खेततिरबाट होला, सुर्खेततिरबाट सो आएको थियो। त्यही सुर्खेतमा भएको बेलामा के भयो भनेदेखि अब कार्टुन क्रुको पेज मैले सुरु पहिलादेखि एडमिन गरेर अनि त्यसमा पोस्टहरू गरिरहेको थिएँ क्या। अनि त्यतिखेर म एडमिन थिएँ, सरोज पनि थियो। सरोजले मलाई एडिटर बनाइदियो त्यतिखेर होइन। अब म आफै निस्किन्थेँ एक दिन जस्तो लागेको थियो, उसले आफै एडिटर बनाइदियो। अनि अलिक पछि 3-4 दिनपछि एनालिस्ट बनाइदियो मलाई होइन। अनि कस्तो बोर लाग्यो, आफै पेजबाट निस्किदिएँ। पहिला पहिला त्यो पेजमा फोटो हाल्ने मात्र भनेर पनि म पुरा यस प्रोमा गएर क्यामेराको लेन्सहरू भाडामा लिएर आएर फोटो खिच्न जान्थेँ। अनि फोटो खिचेपछि कहिले मेरोबाट हालेन, मैले आफ्नोबाट प्रमोट गरेन, क्रुको पेजबाट टक्क प्रमोट गरेर त्यतिखेर कति 7-8 थाउजन्ड लाइक गार्न हामीले त्यो पेजमा ल्याएको थियो त्यो फोटोग्राफीहरूले गर्दा मात्रै होइन। अब जस्ट नर्मल्ली रेगुलर पोस्ट पनि त्यस्तो गरेर अब एकैचोटि एडिटर अनि एनालिस्ट भएपछि त झन् बोर लाग्यो होइन। त्यसपछि अब मलाई चारैतिरबाट ऱ्याक लागिरहेको थियो कि अब यो पछि यो, यो पछि यो, यो पछि यो, पालै पालो होइन। अनि अब कुरा आयो युट्युब च्यानलको। युट्युब च्यानल मलाई मैले चोरेको भन्ने मान्छेबाट मैले मेसेजहरू पाइरहेको छु होइन। उनीहरूले नि मैले आफ्नो बनाएर लिएर गयो भन्ने टाइपको त्यो इन्टरभ्यूमा देखेँ मैले। कुरा के हो भनेदेखि मैले त्यो च्यानल खोलेको 2009मा, अनि अहिलेसम्म त्यो च्यानलमा बिस्ट नाम चेन्ज भएकै छैन। अगाडिदेखि नै बिस्ट थियो होइन। अनि 2012मा म क्विन कार्टुन्स क्रू जोइन भएको। त्यतिखेर मैले अलिअलि क्याट फाइट कम्पिटिसनहरू हालेको थिएँ। अनि दुई तिनवटा त्यो स्वाटको पहिलाको क्रुको भिडियोहरू हालेको थिएँ। अनि अलिअलि 3-4 हजार जति सब्सक्राइबर भएको थियो क्या। अनि फर्स्ट भिडियो मैले क्यामेराले मजाले खिचेर दुइटा क्यामेरा लिएर गएर एडिटिङ गरेर म्युजिक भिडियो यसरी खिचेको भिडियो भने सब्रिनासँग। अनि मैले त्यो निर खिच्न साथी निमेश भनेको थिएँ नि मैले, निमेशले गरेको थियो। त्यो भिडियोको नाम चाहिँ नेपाल क्यान डान्स राखेको थियो होइन। अनि त्यसपछि बल्ल 2014मा आएर मैले मेरो मामाहरूलाई पैसा मागेँ, मम्मीलाई सापट्टि मागेँ, सबैलाई सापट्टि मागेर क्यामेरा मैले किन्न सफल भएँ। अनि मात्र हामीले यो 2014मा कार्टुन्स क्रुको ट्रेलर बनाएको थियौँ होइन, व्हाइट गुमामा गएर। अब एडिटिङ गर्ने बेला यस्तो ऱ्याक भएको थियो कि अब एडिटरहरू हुनुहुन्छ नि हजुरहरूलाई थाहा छ होइन। मैले त्यतिखेर डुवल कोर सिपियुबाट क्विकस्टर युज गरेको थिएँ प्लगइन। अनि यस्तो ऱ्याक भएको थियो, स्लो ह्याङ खाने, जहिले बन्द हुने होइन। नेपालको डान्स चाहिँ किन राखेको भन्दाखेरि नेपालमा सबै डान्सरहरू प्रमोट गर्दै जाने, बिस्तारै आफ्नो सुरु गरौँ, त्यसो अर्को वर्ष अर्कोको, अर्को वर्ष अर्कोको मजाले हुन्छ नि। त्यहाँदेखि त्यसलाई ठुलो नेपालको डान्सलाई क्याम्प गर्ने, नेपालको डान्सको वर्कसप गर्ने, त्यस नेपालकै त्यस्तो प्लान थियो क्या जस त्यो ऊबाट। मेन चाहिँ के कुरा भन्दाखेरि अब मैले युट्युबको पेमेन्ट नै कहिले ऱ्याक गरेन क्रुलाई होइन, सबै पेमेन्ट दिएको छु, हजुरलाई प्रुफ पनि छ यहाँ होइन। लास्ट टाइम मैले पेमेन्ट गरेको हाँडी गाउँमा राम र आसमालाई भेट्दाखेरि $2073। मैले चाहिँ पेमेन्ट पाउनुभन्दा अगाडि चाहिँ यसरी नै जहिले पनि ग्रुपको फेसबुकको ग्रुप थियो हाम्रो मेसेज गर्ने, त्यहाँ मैले रिपोर्टहरू पठाउँथेँ, इन्फर्मेसन दिन्थेँ उनीहरूलाई पेमेन्ट त्यो टिमलाई बाँड्नुभन्दा अगाडि होइन। अनि यो बाहेक पनि अरू पेमेन्ट नै गरेको छु मैले। रामलाई थाहा छ, राम ब्याटहरू मेरो घर अगाडि आएको थियो। अनि लास्ट टाइम मैले पेमेन्ट गर्दाखेरि राम र आसमालाई हाँडी गाउँमा 2000 चान्चुन डलर्स जति देख्नुहुन्छ नि त्यति पेमेन्ट गरेको थिएँ होइन। अनि त्यो दिनदेखि मैले अहिलेसम्म एक रुपियाँ पनि निकालेको छैन युट्युबबाट है।
न अब देख्नु हेर्दाखेरि यस्तो 8000 जान्छ डलर छ जस्तो लाग्ला होइन, तर यो पैसामा फन्टास्टिकको मात्र छैन है, यसमा भाइरल भइदिएको छ आदि। अनि त्यही माथि मेरो यो च्यानल छ नि जुनमा मैले फन्नी भिडियोजहरू हाल्छु नि, त्यसको पनि यही एडसेन्स अकाउन्टसँग लिङ्कअप छ। मैले एकचोटि पनि पैसा निकालेको छैन। अब पर्सनल दुःखकै कुरा गर्ने हो भने त मैले नि अब हेर्नुहोस् पैसा निकालेको छैन होइन, अरू कुनै इभेन्ट गरेको छ, न सो गरेको छ, न म्युजिक भिडियो गरेको छु कसैको कमर्सियल्ली होइन। अब त्यस्तै कुरा गर्ने भने त मेरो नि फ्यामिली प्रब्लम छ, अब त्यो कुरा छोडिदिउँ होइन। अनि पैसा चाहिँ कसरी बाँड्थ्यो भन्दाखेरि हामी 7जना डान्सर थियौँ, 7जनाले 70% दिने युट्युबको अर्निङ। अनि मेरो भाइले क्यामेराम्यान पहिल्यैदेखि मेरो पुरानो पुरानो भिडियो खिच्थ्यो, उसले त्यो भिडियो खिचेबाट केही पनि पाएको थिएन क्या। हामीले 70% पछि पाइहाल्यो होइन, उसलाई त्यहाँबाट 10% छुट्याइदियो, किनभने अब हामीले त सोबाट पाउँथ्यो नि त अलिअलि भए नि पैसा। अनि मेरो भाइले क्यामेरा त्यहाँबाट 10% it was, मलाई त त्यस्तै लाग्छ, मैले अरूसँग पनि कन्सल्ट गरेको थिएँ होइन यसको बारेमा। 10%, सबैजना 70%, अनि बाँकी 20% चाहिँ एक्स्ट्रा मैले लिन्थेँ एडिटिङ, कन्सेप्ट र डिरेक्सनको। अनि आउने पैसा भनेको फेरि हामीलाई फन्टास्टिक मात्रै थियो त्यतिखेरसम्मलाई होइन। अनि फन्टास्टिक मात्र भन्नाले नेनेको थियो, तर मेन फन्टास्टिकै थियो, अरू सबै भिडियो कपिराइट यताउता भएर कुनैबाट पनि पैसा आउँदैन थियो होइन। अरू अरू भिडियोमा यत्तिकै नै त्यो मेहनत भन्नाले त्यहाँबाट सोहरू त आयो होइन, तर डाइरेक्ट युट्युबबाट चाहिँ केही पनि फाइदा भएन होइन। अब फन्टास्टिककै कुरा गर्दाखेरि फन्टास्टिक खिच्नलाई मैले अब गिम्बल किनेको थिएँ 2 लाखको होइन, यही गिम्बल हो होइन, यही गिम्बल हो। त्यतिखेर फन्टास्टिक खिच्न मात्र भनेर 2 लाख जति परेको थियो यसलाई। यो किन्ने बेलामा पनि छुट्टै दुःख छ। त्यो अब प्रडक्सनमा धेरै कस्टहरू खर्च गऱ्यो होइन, बिस्ट प्रडक्सन भनेर म बिस्ट प्रडक्सनको नामबाट अरू डान्सरहरूलाई प्लेटफर्म दिने प्लान थियो, अब म गर्न पनि त्यही गर्छु होइन। अनि अब त्यो मान्छेहरूले कम्पेयर त गरिहाल्छन् होइन, अब उताबाट के कुरा पनि आएको छ भनेदेखि भिडियोमा नराम्रो कमेन्टहरू आयो हुन्छ नि होइन, अब डिसलाइक्सहरू बढ्यो भन्ने टाइपको कुरा आइरहेछ। मैले कसलाई गाली गर नि भनेको छैन, केही पनि भनेको छैन होइन। पहिला म नहुँदाखेरि नि क्रुमा गाली नआउने चाहिँ होइन, पहिला पनि डिसलाइक आउँथ्यो हामी सँगै हुँदाखेरि पनि। अनि पहिला पनि कम्पेयर गरिन्थ्यो हामीलाई, जालमा आउने बेलामा कम्पेयर गरिन्थ्यो नेक्स्टसँग, उनीहरूको राम्रो मान्छेले उनीहरूलाई रुचाएको थियो। त्यो कम्पेयर मान्छेले गर्छन्, अब त्यसलाई अब नकार्न नि मिल्दैन होइन, त्यो अब मैले गर्दा नि भएको होइन अब साँच्चै भन्यो भने। अनि गालीको कुरा आउँदाखेरि हो मुख छाड्छन्, मैले त्यो हेरेँ होइन, त्यहाँ मुख छाडेको हेरेँ, त्यहाँ सबैजनाले मैले गर्दा मात्र मुख छाडेको छैन नि त, मैले गर्दा मुख छाडेको हो सबैले। त्यहाँ कमेन्ट त त्यहाँ त अब लुगा छोटो भएर भयो भनेर नि कमेन्ट गरेको छ है। अनि अब त्यो मान्छे नि फेरि कस्तो होला लुगा छोटो लाग्यो भने अब जस पर्सपेक्टिभ आफ्नो अब लेखिदिन्छ नि इन्टरनेटमा जे मनलाई त्यही होइन। अब अस्तिसम्म त सरोजसँग कुरा पनि भएको थियो उसँग फेसबुकमा, सबै भेट्ने सेट्ने कुरा भइसकेको थियो। अब भेटेर कुरा गरौँला, अब सबै कुरा गरौँला के छ र खुलाएर अब भनेर त्यसरी सोचिरहेको थिएँ। अब एक्कासी अब खोइ फेरि यो इन्टरभ्यू देख्छु म त अचम्म लाग्छ होइन, के हो के हो अब कुरा, अब यहाँ अब के गर्न खोजिरहेको छ मलाई मैले बुझ्नै सकिरहेको छैन होइन। अब जस मैले आफ्नो ट्रुथ भनिदिइहालेँ, मैले प्रुफहरू पनि हजुरहरूलाई देखाइदिएँ होइन। अब हजुरहरूलाई के सोच्नु छ, के सोच्न चाहनुहुन्छ सोच्नुहोस्। सो मेरो भनाइ यति नै हो। अनि हुन्छ भन्नुहोस्, गाली गर्नुहोस्, केही छैन मलाई होइन। अब किन मलाई भन्नुहोस् केही छैन। अब यत्रो लास्टसम्म हेरिदिनु भयो, thank you होइन, मेरो साइडको स्टोरी सुनिदिनु भएकोमा। अनि त्यो हो, यता चाहिँ हजुरलाई जे मनमा लाग्छ भन्नुहोस्, मलाई भन्नुहोस्, मेरो फ्यामिली मेम्बर कसलाई पनि के नभन्नुहोस् प्लिज। अनि प्लिज उता गएर चाहिँ मलाई सपोर्ट गरिदिनु हुने, मेरो भिडियो हेरिदिनुहरूले नि प्लिज उता गएर चाहिँ केही नभनिदिनुहोस्। म यो टपिकको बारेमा अब कहिले कुरा गर्दिनँ। अनि यस्तै हो अब होइन। नेक्स्ट विकदेखि चाहिँ म हजुरहरूलाई हँसाउने खालको पहिला पहिला हाले जस्तै हावा भिडियोहरू, फन्नी भिडियोहरू हालिरहेको छु होइन। अनि उता अर्को च्यानलमा चाहिँ मैले अब डान्सको नेपाली म्युजिक भिडियो नबनाउने डिसिसन लिएको छु होइन। म अब गर्दिनँ त्यसरी कम्पिटिसनमा बसेर मलाई त्यस ऱ्याक हुन्छ भने मैले गर्दा मलाई त्यस्तो ऱ्याक कसैलाई पनि गराउनु छैन है। अनि म त्यस गर्दिनँ अब नेपाली कमर्सियल म्युजिक भिडियो डान्समा केही पनि गर्दिनँ होइन। अरू अरू म्युजिक भिडियो गरौँला तर भाइरल भइदियो फन्टास्टिक जस्तो गीत चाहिँ म गर्दिनँ अबदेखि। त्यही हो, म त अब त्यो च्यानलमा पहिलेदेखि अरूलाई प्रमोट गर्छु भनेर आएको। अनि मेरो 10जना सोलो डान्सरहरूको सिरिज आउँदैछ। अब दीक्षा नानु, सब्रिनाहरू जस्तै अझै खतरा खतरा डान्सरहरूलाई देखाउने मौका, देखाउने जो चान्स पाइरहेको छु अहिले, त्यही देखाउँछु म। आशा छ हजुरहरूले उनीहरूलाई चाहिँ मन पराइदिनु होइन। अनि मैले यो कुरा यो उनीहरूको इन्टरभ्यू आएपछि मात्र भने होइन, यो मैले पहिल्यैदेखि इन्टरभ्यूमा पनि भन्थेँ, भाइरल भइदियो आउने बित्तिकै नि म अब प्रमोट गर्ने प्लान थियो अरूलाई भनेर भन्थेँ। यसरी नै म डान्समा चाहिँ नयाँ नयाँ ट्यालेन्टहरू प्रमोट गर्न मन लागिरहेको छ मलाई, किनभने नेपालमा धेरै राम्रो राम्रो डान्सरहरू छन् क्या अझै पनि, जसलाई चाहिँ मेहनत धेरै गर्नेहरू छन्, तर उहाँलाई प्लेटफर्म छैन क्या। अनि त्यही भएर म त्यो फर्स्ट च्यानलबाट चाहिँ त्यही डान्सर्सहरूलाई मजाले राम्रोसँग त्यो हुन्छ नि स्पोन्सर खोजेर भए पनि यताउता खोजेर उनीहरूको भिडियो राखिदिएर उनीहरूलाई राम्रोसँग पेमेन्ट हुने गरी त्यसरी प्रमोसन गर्ने मेरो प्लान छ क्या। अब सबैजनालाई एकैचोटि अलिकति एउटा प्लेटफर्म दिएर अब डान्सको भिडियो हाल्ने च्यानल छ एउटा, त्यसमा सबैजनालाई बिस्तारै बिस्तारै पोस्ट गरिरहेको छु। अब हाम्रो सोलो सिरिज आउँदैछ सुरुमा 10वटा सोलो, नेपालको सोलो सोलो डान्सरहरू, सबैजना सोलो सोलो डान्सरहरू प्लिज बी रेडी। सो त्यही हो, अब म प्रमोट गर्छु, यतापट्टि हावा भिडियो बनाइरहेको छु। नेक्स्ट विकदेखि चाहिँ होपफुली म भिडियो निकाल्छु होला होइन। सो यति नै हो अब, तर जे भयो नि म चाहिँ रोक्दिनँ है, म काम गरिरहेको छु, किनभने मेरो भिडियो भनेको फर्स्ट लभ हो होइन। म भिडियो त जस्तो जे भयो नि जहाँबाट पनि बनाउनु त्यो म कहिले जेसुकै पऱ्यो नि म छोड्दै छोड्दिनँ, म गरिरहेको छु, यसरी नै सपोर्ट गरिदिइराख्नु। Thank you.